文法を勉強しますよね。じゃあこれから文法です。文法ね、文法भनेको के हो त? ग्रामर हो है। 文法भनेको ग्रामर, 文法。じゃあ一番はअब ते फर्ममा त लग्यो होइन, ते फर्म सिङ्गलमा आयो भने अथवा एर आउँछ क्या, एर भनेर आउँछ ते फर्म सिङ्गलमा आयो भने। तर है सबै फर्महरू त्यही हो, सिङ्गलको मिनिङ मात्र त्यो हो। तर यदि त्यसको पछाडि के थपिन्छ त त्यो अनुसार मिनिङ चेन्ज हुन्छ है, थाहा पाउनु। सिङ्गलमा मात्र नभएर त्यसको पछाडि के हुन्छ त त्यो अनुसार मिनिङ पनि चेन्ज हुन्छ। जस्तै हेर्नु यसमा, यसमा चाहिँ के छ, तेकेही भन्यौँ। तेकेही भनेको जुनसुकै भर्बको पनि तेकेही राखिदिनुहोस्, जुनसुकै भर्बलाई पनि तेकेही, जुन हामीले जुन रुल पढ्यौँ नि त्यो अनुसार तेकेहीमा चेन्ज गर्नुहोस्। अनि पछाडि प्लस हो यो, पछाडि कुदासाई थपिदिनु। अनि के हुन्छ त, कुदासाई थपेपछि यदि भर्बमा ते फर्ममा लग्ने अनि कुदासाई थपेपछि केही गर्नुहोस्, केही खानुहोस् भन्ने रिस्पेक्ट क्या, अलिकति रिस्पेक्ट भन्ने बुझिन्छ, तपाईँ भनेर बोलेको है, रिस्पेक्ट दिएको बुझिन्छ। जस्तै गोहान ओ ताबेमास हेर्नु, अब सिधै ते फर्ममा लग्नुभन्दा पहिलेकै पढेको कुराबाट लग्नु न, तपाईँहरूलाई पढ्न पनि सजिलो हुन्छ होइन। जस्तै इचिबानमा छ ते फर्ममा कुदासाई। जस्तै पहिला के गर्ने गर्नुभएको थियो, यो भनेको भर्बको हो कि होइन, तपाईँले भर्बको ते फर्म हो, अरू त कुनै चेन्ज भएको छ छैन नि। त्यही भएर भर्बलाई मात्र लग्ने, अगाडिको जे छ पहिला जे भन्नुभएको थियो त्यही भन्ने। जस्तै पहिलाको सेन्टेन्स हेर्नु त, पहिला के भन्नुभएको थियो, गोहानो ताबेमास। यति त तपाईँहरूलाई भन्न आइहाल्छ नि होइन, गोहानो ताबेमास। अब यसमा भर्ब के हो त, ताबेमास हो भनेपछि त्यो भर्बभन्दा अगाडिसम्मको सबै कुरा डिट्टु त्यही पुरानै कुरा सारिदिने, चेन्ज मास मात्र हो, मास फर्म। जस्तै ताबेमासको के हुन्छ त ते फर्म, ताबेते हुन्छ कि हुँदैन, लास्टकोलाई मात्र चेन्ज, त्योभन्दा अगाडि जे छ त्यही सारिदिने, ताबेते भयो। अनि कुदासाई थपिदिने, के भयो त, गोहानो ताबेते कुदासाई भन्ने बित्तिकै पहिला गोहानो ताबेमास भनेको खाना खान्छु अथवा खाना खानुहुन्छ भएको थियो भने अब गोहानो ताबेते कुदासाई भनेपछि खाना खानुहोस्, खाना खानुहोस् अथवा खानुहोस् भन्ने मिनिङ गयो। त्यस्तै गरी पुरानै कुरा गरौँ अर्को, उन्दो भनेको एक्सर्साइज हो है, उन्दो भनेको एक्सर्साइज, सिमास भनेको गर्छु, एक्सर्साइज गर्छु अथवा एक्सर्साइज गर्नुहुन्छ होइन। त्यही भएर अब उन्दो हो सिमास, हेर्नु त यसमा भर्ब त सिमास हो, अरूलाई त हामीले चेन्जै गर्नु परेन, किनभने ते फर्ममा लग्ने भनेको छ। ते फर्म कसको हुन्छ त, भर्बको मात्र हुन्छ है, भर्बको मात्र ते फर्म हुन्छ। त्यही भएर उन्दो हो सिमास भनेपछि सिमासको सिते कुदासाई थपिदिउँ। हेर्नु त ते फर्ममा लग्ने, जुन भर्ब छ नि त्यसलाई ते फर्ममा लग्ने अनि बल्ल कुदासाई थप्ने। त्यही भएर उन्दो ओ सिते कुदासाई भनेको एक्सर्साइज गर्नुहोस् भयो कि, अब एक्सर्साइज गर्नुहोस् भन्ने मिनिङ गयो। त्यही भएर पहिलेकै पुरानो सेन्टेन्स गराउने, सुरुमा यदि कन्फ्युज हुन्छ होइन, नर्मली कन्फ्युजै हुन्छ यो, तर के गर्ने पहिलेकै सेन्टेन्स बनाउने, जुन भए पनि एउटा मास फर्मवाला सेन्टेन्स बनाइदिनु। मास फर्म त्यो अनि ते फर्ममा लग्नको लागि के गर्नु भन्दाखेरि कसैलाई रिस्पेक्ट गरेर कुरा गर्नको लागि सब सारिदिनु सेन्टेन्सको, तर लास्टको एउटा भर्बलाई मात्र ते फर्ममा चेन्ज गर्नु अनि त्यो पछि कुदासाई थपिदिनु। भन्नु भने के हुन्छ त, यदि हुन्छ नि अब सिकुदाई हो सिमास भनेर गरे भए के हुन्छ त, सिकुदाई हो सिमास होमवर्क गर्छु, त्यो त पहिले पढिसक्यो, अब चाहिँ के गर्नु त अरूलाई भन्नु होमवर्क गर्नुहोस् भनेर भन्नु पर्यो। सिकुदाई हो जे चाहिँ त्यही सार्ने, भर्ब के हो त सिमास हो, सिमासलाई सिते कुदासाई थपिदिने, सिते कुदासाई। अर्को छ निबानमा, निबानमा के छ त मास्यौका होइन, मास्यौका भन्ने छ। मास्यौका यो ड्यास किन दिएको भन्दाखेरि मासलाई मास्यौकामा चेन्ज गरेको हो। त्यही भएर मासभन्दा अगाडि त अरू पनि हुन्छ नि, जस्तै ताबे मास छ, मासभन्दा अगाडि के छ त ताबे छ, हो यस्तो छुट्टै छुट्टै हुन्छ, मास पो सबैको लागि कमन हुन्छ। त्यही भएर मासलाई मास्यौकामा चेन्ज गरेपछि के हुन्छ त, गरिदिउ कि खाइदिउ कि, यस्तो केही दिउ कि गरिदिउ कि खाइदिउ कि भन्ने मिनिङ जान्छ। अहिले चाहिँ 14 लेसनमा चाहिँ पछि गएर गरौँ कि खाऊ कि भन्ने पनि मिनिङ जान्छ, तर अहिलेलाई चाहिँ गरिदिउ कि खाइदिउ कि भन्नेवाला तपाईँले घोक्नुभयो भने याद गर्नुभयो भने एकदम सजिलो हुन्छ। पछि पढ्ने पछि नै याद गर्नु होला, पहिला अहिलेको त याद गर्नुहोस्। त्यही भएर निमोचु हो मोची मास्यौका, निमोचु हो मोची मास्यौका। मोची मास भनेको के हो त, मोची मासलाई हामीले मोची मास्यौकामा चेन्ज गऱ्यौँ। मोची मास भनेको होल्ड ओर क्यारी है, बोक्छु भनेको। त्यही भएर सामान, निमोचु भनेको सामान, लगेज पार्सलहरू दिएको छ, नेपालीमा भन्दा सामान भन्दा एक्ज्याक्ट मिनिङ मिल्छ। सामान मोची मास्यौका भनेको बोक्दिउ कि, सामान बोक्दिउ कि, बोक्छुको के भयो त, बोक्दिउ कि। सिकुदाई हो सिमास्यौका है, हेर्नु त सिमास्यौका छ भने सिमासलाई सिमास्यौका गराएको हो। सिकुदाई हो सिमास्यौका भनेको के हो त, सिकुदाई होमवर्क, सिमास्यौका गरिदिउ कि।
सिकुदाई ओ सिमास भनेको होमवर्क गर्छु थियो, अब चाहिँ होमवर्क गरिदिउ कि भयो। तेचुदाई मास्यौका, तेचुदाई मास भनेको हेल्प गर्छु थियो, अब चाहिँ तेचुदाई मास्यौका भनेको हेल्प गरिदिउ कि भयो के। हेर्नु यदि तपाईँले यसलाई गरौँ कि भन्ने सोचेको भए के हुन्थ्यो त, यो लेसनमा मिल्दैन थियो गरौँ कि। कहिलेकाहीँ त गरौँ कि भनेको तपाईँले ताबे मास्यौका भन्न सक्नुहुन्थ्यो कहिलेकाहीँ होइन, ताबे मास्यौका भनेको खाउँ कि हुन्थ्यो, अब खाने हो कि अब खाउँ कि भनेर। तर यो लेसनको सिकाएको अनुसार त के हो त भन्दाखेरि कसैलाई हेल्प गर्ने आधारमा भनिनेलाई यो युज गर भनेको छ 14 लेसनमा। कसैलाई हेल्प होस्, अरूको लागि गरिदिने कुरामा, जस्तै हेल्प गरिदिउँ कि अथवा कि सामान बोकिदिउँ कि भनेको मेरो लागि बोक्ने हो र अरूलाई भनेको नि म तपाईँको सामान बोकिदिउँ कि, तपाईँलाई हेल्प गरिदिउँ कि। अब ताबे मास्यौका त के हुन्छ, खाइदिउँ कि भन्ने मिनिङ जान्छ, अरूका लागि खाइदिने हो र। हामीले पनि घरमा कहिले खाइदिन्छु भन्छ नि मम्मीहरूले, मम्मीले भन्नु अनि मम्मी बुवाले भन्नुहुन्छ नि होइन, के अरे खाइदिने मेरो लागि खाइदिने हो र भनेर, अरूलाई हेल्प गरेको होइन नि त्यो खाइदिएर हो। अरूलाई हेल्प गर्ने दृष्टिकोणले अथवा अरूलाई हेल्प गर्ने आधारले चाहिँ यो भनेको मास्यौका फर्म। त्यही भएर 14 लेसनको मास्यौकामा गरिदिउँ कि खाइदिउँ कि भन्दा चाहिँ एकदम क्लियर मिनिङ आउँछ। अनि यदि हो यसमा एन्सर दिनु पऱ्यो भने हाई दोजो, हाई दोजो भनेको हुन्छ प्लिज, है हुन्छ प्लिज। यदि नो अह पर्दैन भन्नु पऱ्यो भने इए अह केको भनेको के हो त, पर्दैन भनेको इए केको देश, पर्दैन, इए केको देश, हाई दोजो इए केको देश। हेर्नुहोस् है, यदि हुन्छ भन्नु पऱ्यो भने हाई दोजो, हुँदैन भन्नु पऱ्यो इए केको देश, ने केको देश, नो thanks. साम्पारमा छ तेकेही प्लस इमास। यदि तेकेहीमा कुदासाई थपेर रेस्पेक्ट भएको थियो, केही गर्नुहोस् भएको थियो भने तेकेहीमा इमास थप्यो भने के हुन्छ त, लगातार भइरहेको कामलाई जनाउँछ क्या। जस्तै गरिरहेको छु, खाइरहेको छु, एको फर्म गयो, खाइरहेको छु, गरिरहेको छु, सुतिरहेको छु, पढिरहेको छु भन्ने जनायो कि। जस्तै हेर्नु त पुरानो एउटा सेन्टेन्स थियो, सिकुदाई हो सिमास होमवर्क गर्छु भनेको थियौँ। अब होमवर्क गर्छु भनेको त अहिले गरिरहेको मिनिङ लाग्छ र? लाग्दैन नि, अहिले गर्छु, एकछिनमा गर्छु भन्ने मिनिङ लाग्यो। तर यदि यो फर्ममा लग्यो भने अहिले होमवर्क गरिरहेको छु, अहिले त्यो काम भइरहेछ भन्ने मिनिङ जान्छ। त्यही भएर सिकुदाई हो सिमासको, सिकुदाई हो सिमासको सिते इमास, त्यो फर्ममा लगेर इमास थपिदिने। सिकुदाई हो सिते इमास भन्यो भने के भयो त, होमवर्क गर्दैछु अथवा गरिरहेको छु, गर्दैछु भन्ने मिनिङ गयो। अब पुरानो सेन्टेन्स अर्को छ, उचिदे होनो योमिमास भनेको के हो त, उचिदे होनो योमिमास, यो पहिल्यैको लेसनमा पढिसकेको कुरा हो। घरमा किताब पढ्छु भयो। अब यो लेसनमा के भन्न सिकायो त, घरमा किताब पढ्दैछु, अहिले चाहिँ पढ्दैछु। उचिदे होन ओ योमिमासको ते फर्म के हुन्छ त, योन्दे इमास थपिदिने हो क्या, उचिदे होनो योन्दे इमास। त्यही भएर 14 देखि 20 लेसनसम्म जुनमा भर्ब चेन्ज छ नि, त्यसमा चाहिँ तपाईँहरूले गाह्रो लाग्छ भने के गर्नु पर्दैन, पुरानो जुनसुकै पनि एउटा सेन्टेन्स बनाइदिनु, पहिलाको सेन्टेन्स त बनाउन आउँछ नि 13 लेसनसम्म, त्यो बनाइदिनु। जस के हो त 14 देखि 19 सम्म त तपाईँको भर्ब पो चेन्ज हो त, अगाडिको पार्टिकलहरू चेन्ज हो र होइन नि। त्यही भएर सबै सारिदिनु, लास्टको जुन मास फर्ममा भर्ब हुन्छ नि त्यसलाई चाहिँ कुन फर्ममा लगिरह त त्यसमा मात्र चेन्ज गरिदिनु, लास्टको भर्बलाई मात्र चेन्ज है। त्यति गर्नुभयो भने तपाईँहरूलाई त्यति जति सोच्नुहुन्छ नि त्यति एकदम त्यति गाह्रो लाग्दैन, धेरै कम हुन्छ है। यो चाहिँ के भयो त 1 2 3 नम्बर 14 लेसनको मेन स्पेसल ग्रामरहरू चाहिँ यति हो है। के हो के हुनु जियो कोको देवारीमास जा माताने, बाई बाई।